विकास निर्माणका काममा सरकारी सहभागिता बढाउनका लागि सरकारले आफ्नै निर्माण कम्पनी खोलेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अनुसार संस्थापकमा भौतिक, अर्थ, ऊर्जा, जलस्रोत तथा सिंचाई, सहरी विकास गरी चारवटा मन्त्रालय रहनेछन्। तत्कालका लागि उद्योग, वाणिज्य तथा आपूर्ति, कानून, न्याय तथा संसदीय मामिला र खानेपानी तथा सरसफाई गरी तीनवटा मन्त्रालयको सहसचिव प्रतिनिधि राखिनेछ। 7 सदस्यीय सञ्चालक समिति हुनेछ। कम्पनीको प्रशासनिक काम गर्नका लागि सहसचिव स्तरीय कार्यकारी सचिव पद तोकिनेछ। सचिवको योग्यता कानून, अर्थशास्त्र वा वाणिज्य विषयमा कम्तीमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। कम्तीमा 3 वर्ष कम्पनी व्यवस्थापनको क्षेत्रमा काम गरेको हुनुपर्नेछ। कम्पनी सचिवको नियुक्तिपछि कार्यालय स्थापना गरेर काम सुरु गर्ने योजना छ। कर्मचारी दरबन्दी मन्त्री परिषदले स्वीकृति दिएपछि कार्यालय स्थापना गरेर काम सुरु हुनेछ। प्रत्येक संस्थापक मन्त्रालयले 75 लाख किता सेयर खरिद गर्नुपर्नेछ। अधिकृत पुँजी 10 अर्ब रुपैयाँ हुनेछ भने जारी पुँजी 3 अर्ब रुपैयाँ रहनेछ। इन्जिनियरिङ विषयका सम्पूर्ण क्षेत्रमा सामान्यतया संरचना निर्माणका क्षेत्रमा सम्भाव्यता अध्ययन, प्लानिङ, डिजाइन, निर्माण तथा त्यसको व्यवस्थापन सम्बन्धी व्यवसाय सञ्चालन गर्ने भनेर उद्देश्य राखिएको छ। मन्त्रालयका अनुसार भवन, हवाई मैदान, द्रुत मार्ग, राजमार्ग, सडक, सहायक मार्ग, रेलमार्ग, ड्राइपोर्ट, सुक्खा बन्दरगाह, ड्याम, लघु रेलमार्ग, पुल, सुरुङमार्ग, जल सुरुङमार्ग, रोपवे, ह्याङ्गर, नहर घाट, पाइपलाइन, जलमार्ग, जलाशय, पानी ट्याङ्की, पोखरी, गोदाम, भण्डार, एकीकृत सहरी विकास आवास, नयाँ सहर लगायत सिभिल इन्जिनियरिङ सम्बन्धी सबै काम गर्न पाउनेछ। विकास निर्माणको काममा निजी क्षेत्रको मात्रै एकाधिकार भएको भन्दै कम्पनी खोलेर सरकारले ठेक्कापट्टामा हात हाल्न लागेको हो। विकास निर्माणका काम गुणस्तरीयता कायम गर्दै कसरी समयमा पूरा गर्ने भनेर सकाउने सरकारको दावी छ। यो कम्पनीलाई मन्त्री परिषदले सिधै निर्णय गरेर कुनै पनि प्रोजेक्ट दिन सक्नेछ। बिना प्रतिस्पर्धा विशेष प्रकारको आयोजनामा राखेर सरकारले कम्पनी मार्फत काम गराउन सक्नेछ। कुनै प्रोजेक्ट अलपत्र परेको अवस्थामा त्यसको काम समेत यो कम्पनी मार्फत गराउन सकिनेछ। नेपालमा नवीनतम प्रविधि र हेभी इक्विपमेन्टहरू नहुँदा पनि समयमा काम हुन सकेको छैन। कम्पनीले नयाँ नयाँ प्राविधिक इक्विपमेन्टहरू खरिद गरेर भाडामा लगाउनेछ, जसले विकासका कामलाई गति दिने अपेक्षा गरिएको छ।